भोलि हिजो नोकरी गर्नु हुँदैन। साला साला भोलिको दिनमा साला लखेर आउट अफ कन्ट्री फ्याँक्नुपर्छ। मादरचोद जहाँ पानी पनि मिल्दैन। साला मरेर जान्छ, कुहेर जान्छ, सरापेर जान्छ मादरचोद। ए पुलिस, तिमी कहाँको हौ? तिमी नेपाली छौ कि साला तिमी हरामी छौ? तिमी अब हामी नेपाली आमाको छोरा है कि होइन? तिमी राजाको वंशको छोरा है कि होइन? तिमी कहाँको छोरा हौ? केपी ओलीको जन्मेको छोरा हौ? तिमी प्रचण्डको छोरा हौ? छ भने तिमी अगाडि आऊ, गोली हान, म लड्नको लागि तयार छु, म गोली खानको लागि तयार छु। तर तिमी ओलीको छोरा बनेर आऊ, केपी ओलीको छोरा बनेर आऊ, प्रचण्डको छोरा बनेर आऊ, बाबु साराम छोराको बनेर आऊ, गणतन्त्रवादीको छोरा बनेर आऊ, तब म गोली खानु ए नेपाल आमाको लागि गोली खानको लागि म तयार छु। जय राष्ट्रवाद, जय हिन्दू, जय देशप्रेमी। हामी जनता जागिसकेछौँ। हामी अब नेपालमा राजतन्त्र ल्याएर छोड्छौँ, नत्र भन्ने हामी कहिले पनि पछाडि हट्नेवाला छैन। आज महाकुम्भ मेला लागिसकेछ। इन्डियामा जसरी 45 दिनको महाकुम्भ मेला लागेको थियो, यहाँ अब 45 दिन होस् या 6 महिना होस् या 3 महिना होस्, आजदेखि भूकम्प लागिसक्यो। अब भूकम्प सानो हुँदैन। आजदेखि स्टार्ट हो ठुलो भूकम्प। त्यो भूकम्प अब यसो यसो बढ्ला। जति नेताको सलाह नेपाल, जति नेताको काठमाडौँमा घर छ सबै भत्काएर सबै जनतामाथि दिइहाल्नु।
दर्शकवृन्द, तपाईँहरूलाई हामी यो दृश्य यति बेला प्रत्यक्ष प्रसारणमा तिनकुने स्थितबाट देखाइरहेका छौँ, जहाँ राजावादीहरूको आन्दोलन भइरहेको बेलामा यति बेला जनताहरू निकै नै आक्रोशित भएका छन् र घरमाथिबाट चाहिँ सिभिल ड्रेसमा प्रहरीहरूले अश्रु ग्यास हानेको भन्दै यसरी घरहरू पनि तोडफोड गरिरहेका छन्। तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो दृश्य तिनकुने स्थितबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो राजावादीको आन्दोलनमा जसरी अहिले जनताहरू राजा चाहियो भनेर चाहिँ गणतन्त्रवादीहरूसँग यसरी अहिले आम्ने सामने परिरहेको छ दर्शकवृन्दहरू। र यति बेला तपाईँहरू यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। घरको छतमा बसेर अश्रु ग्यास प्रहार गरेको, शान्तिपूर्ण आन्दोलन गरिराख्दाखेरि घरको छतबाट अश्रु ग्यास प्रहार गरेको भन्दै राजावादीहरूले यसरी घरहरू तोडफोड पनि गरेका छन्, हामी देख्न सक्छौँ। र यो आन्दोलनले निकै नै आक्रोशित र निकै नै उग्र रूप लिइरहेको तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ तिनकुने स्थितबाट। यति बेला तपाईँहरू यो दृश्य हेर्न सक्नुहुन्छ, यो घर निकै नै तोडफोड गरेका छन्। यो दृश्यले निकै नै उग्र रूप लिइरहेको छ र धेरैवटा राजाहरू पाल्नुभन्दा एउटै राजा पाल्नु र एउटै राजाले चाहिँ हामीलाई चाहिँ सुख शान्ति दिन्छ भनेर यसरी अहिले राजावादीहरू यसरी सडकमा उत्रिरहेका छन्। र यो सडकमा उत्रिन पर्ने बाध्य कसले बनायो भन्ने कुराहरूमा धेरै प्रश्नहरू पनि उठिरहेका छन्। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ यो दृश्य देखेर? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले जानकारी दिनुभएको होस् भन्दछु। र अहिले निकै नै यो आन्दोलनले निकै नै उग्र रूप लिइरहेका छन् राजावादीहरू। यसरी तपाईँहरूले देख्दै हुनुहुन्छ जनताहरू सडकमा उत्रिरहेका छन् र हाम्रो देश हाम्रो राजा भन्दै यसरी सडकमा उत्रिरहेका छन् दर्शकबिनहरू। र घरको छतमा बसेर यसरी अश्रु ग्यास प्रहार गरेको, हामी शान्तिपूर्ण आन्दोलन गरिराख्दाखेरि घरको छतबाट अश्रु ग्यास प्रहार गरेको भन्दै यसरी जनताहरू आन्दोलित भइरहेका छन् र निकै नै उग्र रूप लिइरहेका छन् दर्शकबिनहरू। तपाईँको यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तिनकुने स्थितमा रहेको यो दृश्यलाई हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। दर्शकबिनहरू, तपाईँहरू पहिलोपटक हाम्रो च्यानल मार्फत तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई के लाग्छ, यो जनताहरू सडकमा त्यसै उत्रेका हुन्, के लाग्छ तपाईँहरूले हामीलाई जानकारी सुझाव पनि दिन सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरूलाई यति बेला हामी तिनकुने स्थितबाट प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य यति बेला राजावादीहरू जनताहरू हाम्रो देश हाम्रो राजा भनेर जसरी सडकमा उत्रिरहेका छन् र उत्रिरहेको क्रममा र शान्तिपूर्ण आन्दोलन गरिरहेको क्रममा घरको छतमा बसेर चाहिँ अश्रु ग्यास प्रहार गरियो, घरको छतमा किन चाहिँ सिभिल पुलिसलाई बस्न दियो भन्ने कुराहरूको लाई लिएर निकै नै आक्रोशित भएका छन् राजावादी जनताहरू, नेपाली जनताहरू। जसरी उहाँहरूले यसरी घरहरू पनि तोडफोड गर्नुभएको छ। तपाईँले यो दृश्य पनि देख्न सक्नुहुन्छ। निकै नै नाजुक अवस्था रहेको छ र यो आन्दोलनले निकै नै उग्र रूप लिएको छ। हामी देख्न सक्छौँ हाम्रो राजा हाम्रो देशभन्दा प्राणभन्दा प्यारो छ भन्दै यसमा पनि राजावादीहरू यसरी आन्दोलन गरिरहेका छन्। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिनहरू, तपाईँहरू यदि हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र यदि तपाईँलाई राजतन्त्र ठिक लाग्छ वा गणतन्त्र ठिक भन्ने कुरामा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले दृश्य देखाउन सक्नु। हामी देख्न सक्छौँ यो दृश्य फेरि अश्रु ग्यास प्रहार भइसकेको छ। दर्शकबिनहरू, यति बेला निकै नै यो आन्दोलनले निकै नै उग्र रूप लिइरहेको छ। अश्रु ग्यास प्रहार भइरहेको छ। हामी दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। आन्दोलनले निकै नै उग्र रूप लिइरहेको छ। दर्शकबिनहरू, दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। घरको छतमा बसेर चाहिँ प्रहार गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आन्दोलनकारीहरूको भागमभाग भएको छ। दर्शकबिनहरू, यति बेलामा अश्रु ग्यास यो तिनकुने स्थितमा प्रहार भइसकेको छ र आन्दोलनकारीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। आन्दोलनकारीहरूको भागमभाग भइरहेको छ। यो दृश्य हाम्रो देश हाम्रो राजा भन्दै उत्रिरहेका जनताहरू यति बेला भागमभाग भइरहेको छ र यो स्थिति यति बेलामा सिर्जना भएको छ। यो प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
गणतन्त्र मुर्दाबाद। प्रचण्डलाई झुन्डाउन पर्छ, प्रचण्डलाई झुन्डाउन पर्छ।
ज्यानमारा सरकार चाहिएन, ज्यानमारा सरकार चाहिएन। अब घर घरमा गएर
टिक्दै टिक्दैन यो गणतन्त्र। 1 2 3 टिक्दै टिक्दैन।
घरबाट दुईटा फालिसक्यो असुल ग्यास।
यो अवस्था तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो अवस्था तिनकुने स्थितको अवस्था हो। यति बेलामा शान्तिपूर्ण आन्दोलन भनेर गरिरहेका राजापतिको आन्दोलन यति बेलामा भागमभाग भएको छ। जति बेला अश्रु ग्यासहरू प्रहार भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य निकै नै उग्र रूप लिइरहेको छ आन्दोलनमा। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य।
दुई तिहाईको दमन, दुई तिहाईको दमन।
के भन्नुहुन्छ दाइ, के भइरहेछ पुरै?
यहाँ त अब शान्तिपूर्ण आन्दोलनमा प्रहरीहरू चाहिँ घर घरमा बसेर चाहिँ माथिबाट एकदम असुल ग्यास हानेर चाहिँ यो जुन पनि जनताले दिएको मतको चाहिँ दुरुपयोग गरेर दुई तिहाई सरकारले जुन प्रहरीलाई माथिबाट अर्डर दिएर गृहबाट जुन सादाको पोसाकहरू,
त्यही त तपाईँहरूको त यो अब जस्तै शान्तिपूर्ण आन्दोलन भनिरहेको थियो होइन, शान्तिपूर्ण आन्दोलन पनि अहिले यस्तो उग्र रूप लिइरहेको छ। यसमा चाहिँ कसरी सिर्जना भयो? तपाईँहरूले पहिला सुरुमा प्रहार गर्नुभयो अथवा उताबाट प्रहार भयो, के भयो?
ए होइन होइन, हाम्रो शान्तिपूर्ण एकदम भाषण चलिरहेको थियो होइन, देशप्रेमीहरू भेट भइरहेको थियो। 81 माथि घरबाट त्यो घरहरू देखाउनु छैन, त्यो टिन्ना चाँडा घर छ यो अगाडिको, त्यो घरबाट चाहिँ डाइरेक्ट असुल ग्यासहरू आउन थाल्यो। अनि हिँडिरहेको युवालाई पिटे, पुलिसले पिट्न थाल्यो। अनि त्यसपछि चाहिँ युवाहरूको आक्रोश भएर चाहिँ यो व्यवस्थामाथि उठेको आवाज हो। म प्रहरीहरूलाई भन्छु, त्यो आइजिपी दीपक थापाले के हेरिरहेको छ अहिले है? त्यो आइजिपी थापाले के हेरिरहेको छ? दीपकले थापाले रेफहरू, पत्रकारहरू रेफहरू होइन, काण्डहरू सुनकाण्डहरू नसमातिकन यहाँ प्रहरी दमन गर्ने। अहिले एसएसपी अमित बोरा कहाँ छ? भ्याली एसएसपी, म त्यसलाई भन्छु फोन गरेर है। गृहमन्त्री रमेश लेखक भनेको छ।
त्यही त जनताले यस्तो दुःख पाइरहेको छ होइन, शान्तिपूर्ण आन्दोलन भनिराख्दाखेरि।
यो दुःख हाम्रो मात्र होइन, यो सारा 3 करोड जनताको हो। तपाईँहरूको दिदीबहिनीलाई हिजो माओवादीले मारे होइन, काङ्ग्रेसले उचाली उचाली मार्नलाई होइन, काङ्ग्रेसकै मान्छेहरू मारिदिएको छैन, एमालेको मारिदिएको छैन। अनि यो देश पार्टीगत मात्र होइन।
जस्तो अब तपाईँले अब आजको यो जुन आन्दोलन थियो, अब यो आन्दोलन जसरी अहिले हामी देखिरहेका छौँ, जनता राजावादी जनताहरू, नेपाली जनताहरू जसरी अहिले पछाडि फर्किरहेका छन्, अब तपाईँहरूको आन्दोलनले कस्तो रूप लिन्छ?
अबको यो आन्दोलनले झन् बिग्रालिन्छ। गणतन्त्र यत्तिकै डराइसक्यो होइन, त्यही गणतन्त्र डरा भएर यिनीहरूको हरकत हेर्नु न, शान्तिपूर्ण आन्दोलन यो यस्तो यहाँ भयो भने चाहिँ भिरकुटी मण्डपमा किन भएन? सत्ता दल पार्टी यिनीहरू भेट्ने एउटै हो क्या ठाउँमा, बुझ्नु भएन? यिनीहरू कस्तो छ भने जुन जनताले दिएको भोटको दुरुपयोग गरेर, म्यान्डपको दुरुपयोग गरेर जुन नेपाली जनताहरूलाई नै दबाउन चाहन्छ भने जनताले व्यवस्था त यो सहँदैन हेर्नुहोस् होइन। किनभने अब तपाईँहरू बिजनेस गर्ने, खुल्ला रूपले बिजनेस गर्न नपाउने तपाईँहरू हो होइन।
त्यही त अब कतिले त अब के पनि भनिरहेको छन् भने अब यो व्यवस्था परिवर्तन गरेर होइन, यो अवस्था चाहिँ परिवर्तन हुनु पर्यो भनिरहेका छन्। तपाईँहरूको भनाइ के छ?
होइन, व्यवस्था अवस्था गर्नुपर्छ। किनभने आजभन्दा अगाडि राजाहरू हुँदाखेरि के थियो, जुन देशलाई हामीले 50 लाख दिएको थियौँ होइन डलरहरू, कोहीलाई 25 लाख दिएको छ होइन। त्यतिखेरको समृद्ध देशहरू जुन अहिले पनि यिनीहरूले काङ्ग्रेसको अब भन्छ नि नेवी सङ्घको पढ्छ नि, त्रिभुवन युनिभर्सिटी भन्छ नि, त्यो कसले बनाइदियो र? महेन्द्रले बनाइदियो होइन। नेपालमा कहाँ छ तपाईँको इन्स्टिच्युट यार पढ्नलाई? छैन नि। यो कस्तो छ भने यिनीहरूले चाहिँ के आजको आन्दोलनले ए जनता त भने 10-12वटा हानिदिउँ न, पुलिस हाम्रै हो भनेर चाहिँ सत्ताको दुरुपयोग गरेर नेपाली जनताहरूलाई डराउन खोज्या होला होइन। नेपाली जनताहरू कहिले पनि डर्दैन, तपाईँले देखिसक्नुभयो होला कस्तो माहौल छ चारैतिर। हेर्नुहोस् अहिले पनि असुल ग्यासहरू कतिवटा पऱ्यो, 150वटा भन्दा बढी झरिसक्यो। हेर्नुहोस् यहाँ रोडभरि ढुङ्गा छ। किन यो कुनै मासु भात खाएर पैसा दिएर आएको भिड होइन, यो देशप्रेमी जनताहरूको भिड हो, जसलाई नेपाल आमाको माया छ, नेपाल आमालाई समृद्ध बनाउँछु, विकासको रूपमा लान्छु, नयाँ नयाँ योजनाबाट म देश बनाउँछु, नेपाल के भनेको चिनाउँछु भन्ने सबैजना आएको छन् यहाँ। राष्ट्रप्रेमी बुढाबुढीहरू, अपाङ्गहरू, दाजुभाइहरू होइन, पूर्व सैनिक लडाकुहरू, पूर्व सुरक्षाकर्मीहरू, डिआइजी आइजीहरू आउनु भएको छ होइन, सबैजना आउनु भएको छ। हामी अफिस छोडी छोडी आइरहेछौँ होइन, न हामीलाई केही खानुपर्छ, किनभने हामीले मात्र खाएर भएन, सबै जनताले खान पाउनु पर्यो, सबै जनताले कमाउन पाउनु पर्यो, सबै जनताले गाडी चढ्न पर्यो, सबै जनताले चाहिँ व्यवस्थामाथि कस्तो छ भने उनीहरूले बिजनेस लगानी गरेपछि त्यो लगानी डुब्न दिन भएन नेपाल सरकारले। त्यो हो, किनभने यहाँ कलेजहरू पढ्नलाई कति महँगो छ, 12सम्म पढाउने सबै विदेशमा गइरहेछ पैसाहरू होइन, कति गएको छ। हाम्रो इकोनोमी कस्तो भइसक्यो अहिले, 1 लाखभन्दा बढी ऋण छ तपाईँलाई, पत्रिका होइन, तपाईँ त अब मिडिया होइन थाहा हुन्छ, 1 लाख बढी त ऋण छ नि तपाईँलाई नि। पत्रकार भनेर 2/3 सरकारले त छोड्दैन तपाईँलाई, छोड्छ कि तपाईँको घरमा चामल सामल ल्याइन्छ नि भन्नु पऱ्यो 2/3 सरकारले होइन ल्याइन्छ। तपाईँले आफ्नो आफै गर्ने होइन, तपाईँलाई नेपाल देशको माया छैन, नेपाल आमाको होइन, त्यही मायाको लागि आयो भने फेरि हाम्रो त आन्दोलन सुरु हुन्छ। हेर्नु न क्राउड मात्र जो गयो।
त्यही त अब जस्तै होइन, अब कतिले के पनि भनिरहेका छन् भन्दाखेरि चाहिँ तपाईँको जस्तै ऊ बेलामा राजाले शासन गर्ने बेलामा हामीले बोल्न पाउँदैन थियौँ, एकअर्कासँग खुलेर विरोध गर्न पाइँदैन थियो, तर अहिले त पाइन्छ नि त भन्ने कुरा गरिरहेका छन्।
ए होइन, त्यस्तो होइन, राजाको पालामा पनि पाउँथे।
के भन्नुहुन्छ तपाईँ?
किनभने तपाईँले हेर्नुहोस् वीर हस्पिटलमा एउटा डक्टरको, वीर हस्पिटलमा छ नि एउटा डक्टरको के भयो भने डक्टर अपरेसनको लागि जाँदै थियो, 37 सालको कहानी होइन तपाईँको होइन। राष्ट्रपति सवारी हुँदाखेरि तपाईँको जान दिएन, मेरो त्यो एउटा पिउसोले के गरिदियो, त जान पाउँदैन राष्ट्रपति आउँदैछ नि। ए राष्ट्रपति भने को हो भने यार, जुन राजा वीरेन्द्रले तपाईँ गल्छी जाँदाखेरि हेर्नुहोस् इतिहास छ होइन, बुढी हजुरआमा भनेर कहाँ जान लाउनु भयो आमा भनेर सोध्ने होइन, अनि गाडीमा चढिदिन नचिने होइन, तपाईँले मलाई चिन्नुहुन्छ भने राख्ने। त्यस्तो सरकार के अब यो राष्ट्रपति भनेको त्यो रामचन्द्र पौडेल होइन, हाम्रो ठुलोबाउ साथीहरू, त्यो चाहिँ काङ्ग्रेस भोट माग्न आउँछ नमस्कार गर्दै, अहिले तिनीहरूको नाम पत्तै छैन होइन, सिधै भनिदिने हो होइन सबै भाइहरू। हाम्रो त मेन भनेको के छ भने यो अवस्था व्यवस्था बदल्नुपर्छ है। सबै नेपाली हामी 4 वर्ण 36 जातको फुलबारी, हामीहरू सबै मिलेर बस्नुपर्छ। हामीहरूले नेपाल भएपछि सबभन्दा पहिला प्राथमिकता संविधानले अधिकार दिएको छ, हामीले गर्न पाउनुपर्छ। यहाँ माडेहरूले आएर गर्ने होइन क्या तपाईँको, तपाईँ नेपाली म नेपाली यार, नागरिकता छ, हामीले बिजनेस गर्न पाउनु पऱ्यो नि यार, माडेहरू आएर गर्ने भएन नि होइन। अनि तपाईँ हाम्रो छोराछोरीलाई बाहिर पठाउने होइन, रेमिटनी खाने।
हुन्छ, हामी यो उसको अन्तर्वार्ताको अन्तिममा पनि छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ यो आन्दोलनले अब?
अन्तिममा म चाहिँ के भन्छु भने होइन, यो देश कसैको नि होइन होइन, सबै नेपाली 3.5 करोड जनताको हो होइन। आउँ हामी सबैजना पार्टीभन्दा माथि स्वार्थ गई होइन, नेपाल आमाको समृद्ध विकासको होइन व्यवस्थाको लागि चाहिँ होइन सबैजना यो विशाल आमसभामा होइन सहभागी हौँ। चाहे तपाईँ 1 घन्टा दिन सक्नुहुन्छ, आधी घन्टा दिन सक्नुहुन्छ देशको लागि होइन। भोलिको दिनमा 10 वर्ष योजनामा बन्छ राम्रो राम्रो तपाईँले चाहेको काम तपाईँले नेपालभित्रै गर्ने सिर्जना हुन्छ। किनभने यहाँनिर पार्टी नराम्रो होइन क्या, बन्दुक नराम्रो भएर भएन क्या, चलाउने मान्छे चाहियो नि। पार्टी नराम्रो होइन क्या, त्यो चलाउने मान्छे क्या। हजुरबाउले भन्दैन बुढेसकाल भएपछि के हुन्छ भनेर, अब त्यो भन्न पर्दैन होइन, पढे लेखेलाई थाहा नै होला म्यासेज अफ ट्रुथ भनेर होइन, धेरै नभनौँ है।
हुन्छ हुन्छ दाइ, हस्, धन्यवाद।
अब आउँ सबैजना होइन, 14 अञ्चल 15 जिल्लाबाट देशको लागि होइन 1 घन्टा 2 घन्टा कति घन्टा निकालिसक्छ आउँ होइन। नेपाल आमाको लागि शहीद भइ नि भइदिउँ, आमाहरू हाँसिरहन्छन् केही छैन होइन, हाम्रो पुर्खाहरू त शहीद भयो भने हामी शहीद हुनलाई के काम होइन। अहिले 50-60वटा असुल ग्यास हानेर केही पनि हुँदैन, यहाँ त लाखौँ जनता छ नि होइन, भिड कति छ हेर्नुहोस्, आक्रोश आएको आइ छ नि। यो त व्यवस्थामाथि उठेको आवाज हो क्या, कुनै पुलिसमाथि उठे होइन, पुलिसले त्यस्तो गर्ने होइन, पुलिसले त घरमा लुकेर हान्ने हो त, पुलिसले त रेप काण्ड भएको छ, उनीहरूले एयरपोर्ट मेरो घर नजिक सुन कतिवटा आएको छ होइन, त्यो डिआइजी काम के, त्यो आइजिपी दिपक थापाको नम्बर छैन हामीसँग यार होइन, हामीसँग के एमएसटरहरूको नम्बर छैन, त्यो जोक गर्ने होइन क्या।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
बसेर म गरेको छु भन्छ यार, कहाँ गरेको छ यार पुलिसले? एउटा हत्यारा समाउँदैन यार। पुलिस भने त अहिले यस्तो म भनिदिन्छु, बलिको बख्रा आमाको नेताले जे भने नि चप्पल समाज भने चप्पल समाज। यस्तो पुलिसको के कुरा गर्ने यार? जुन प्रहरी हाम्रो साथीभाइहरू छ नि, जुन मान सम्मानका साथ खाएको म भनिदिन्छु, डिआइजी 132 किलो काण्ड, मनोज केसी, अर्जुन चन्द ठकुरी, हाम्रो दाईहरू होइन, यिनीहरूको लागि चाहिँ सम्मानलाई अलिक उस पुग्छ भनेर नभने क्या मैले, बुझेन?
अब केपी ओलीलाई टट्टाले साला खुकुरीले काट्नुपर्छ, विकल्प छैन। अब यो पुलिस प्रशासन कसको छोरा? नेपाली आमाको छोरा होइन मात्र।